सो हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ बजाजको N125 है त। सो N125 को चाहिँ यो चाहिँ लेटेस्ट नेपालमा लन्च भएको बजाजको एउटा नयाँ बाइक है त। सो हामीसँग चाहिँ आज बजाजको N125 को चाहिँ टप मोडल रहेको छ है त। सो एनिवे गाइज, आजको भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ है त। सो तपाईँहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि हाम्रो नयाँ लन्च भएको बजाजको N125 को पनि भिडियो ल्याइदिनु र सो अगेन सो फाइनली हामीसँग चाहिँ आज चाहिँ बाइक चाहिँ एभाइलेबल भइसकेको छ है त। र एनिवे बाई the way, यो भिडियो बनाउनको लागि म चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको बजाजको सबैभन्दा ठुलो सोरुम एनके मोटर्समा आइसकेको छु। सो यदि तपाईँहरू पनि यो बाइक लिन चाहनुहुन्छ भने चाहिँ तुरुन्तै आज यो हाम्रो भिडियोको हैन तल म तपाईँलाई हाम्रो सोरुमको नम्बरहरू दिन्छु, यहाँ कल गर्नु होला है। सो बाई the way यो चाहिँ आज हामीसँग दुई पिस झरेको थियो होइन बिहान भर्खर, र जस्ट भर्खरै एउटा चाहिँ रेड कलरमा सोल्ड भइसक्यो है। सो हामीसँग चाहिँ जस्ट वान पिस छ है। सो यदि तपाईँहरू पनि यो बाइक लिने हो भने इन्ट्रेस्टेड हो भने तपाईँ हाम्रो सोरुममा भिजिट गर्नुहोस् अथवा यहाँ तल दिएको नम्बरमा कल गर्नु होला है त। सो फर्स्ट अफ अल तपाईँले होइन यसको लुक्सहरू निकै नै गजबको लागि म तपाईँलाई यसको लुक्सहरू देखाइदिन्छु, त्यसपछि म यसको प्राइस र स्पेक्सको बारेमा भनिदिनेछु है त। सो अल साथीहरू, यो हो हाम्रो न्युली लन्च भएको बजाजको N125 है त। सो फर्स्ट अफ अल म तपाईँलाई यसको लुक्सहरू देखाइदिन्छु ओभरअल होइन, अनि त्यसपछि म यसको प्राइस र स्पेक्सको बारेमा तपाईँलाई भनिदिन्छु है त। सो फ्रन्टबाट हेर्न सकिन्छ। So this is how look like होइन, एकदम सार्प एङ्गुलर डिजाइन आएको छ, अल एलइडी हेडलाइटहरू आउँछ होइन। त्यसपछि तपाईँको यो टायरहरू हेर्नुहोस्, स्पोक व्हिलहरू सबै दिएको छ होइन। सो अनि त्यसपछि यताबाट हेर्नुहोस्, so this is how look like होइन। सो बाइक चाहिँ निकै दामी युनिक लागेको छ मलाई। सो जे होस् कम्पनीले तपाईँलाई यसमा चाहिँ फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिन्छ, अहिले हामी लगाइदिउँला है। र त्यसपछि फ्युल ट्याङ्क हेर्नुहोस्, E20 को सपोर्ट पनि देखाएको छ होइन। र पछाडिबाट हेर्न चाहनुहुन्छ भने चाहिँ so this is how look like है त। सो अब यो बाइकको प्राइसको कुरा गरौँ र यसको प्राइस रहेको छ तपाईँको राइट now अहिले चाहिँ जस्ट 2,97,900। र तपाईँले चाहिँ यदि वैशाख महिनाभित्र लिनु हो भने हाम्रो बाइकमा होइन यहाँ चाहिँ एनके मोटर्समा निकै राम्रो अफर पनि लागिरहेको छ, जसमा तपाईँले चाहिँ 8,000 देखि 1 लाखसम्म तपाईँले जित्न पनि सक्नुहुन्छ। त्यस्तै यो बाइकको खरिदमा तपाईँलाई हाम्रो कम्पनीले 5 वर्ष इन्जिन वारेन्टी, 18 महिना ब्याट्रीमा वारेन्टी होइन, त्यसपछि 6वटा फ्री सर्भिस पनि दिन्छ है त। र तपाईँ यदि एक्सचेन्ज गर्न चाहनुहुन्छ भने आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू होइन यहाँ आएर चाहिँ एक्सचेन्ज गरेर यो बाइक नयाँ बाइक चढेर पनि जान सक्नुहुन्छ। त्यस्तै फाइनेन्स गर्न चाहनुहुन्छ भने हामीसँग चाहिँ फाइनेन्सको फेसिलिटी पनि छ। तपाईँले मिनिमम 30%, 40% होइन, 50%, 60% कति तपाईँको चाहना छ त्यही अनुसार तपाईँले चाहिँ यहाँ चाहिँ डाउन पेमेन्ट गरेर पनि बाइक लान सक्नुहुन्छ है त। र 30% डाउन पेमेन्ट गर्नु भने तपाईँको चाहिँ झन्डै झन्डै अराउन्ड लाइक 89,000मा चाहिँ तपाईँले चाहिँ यो बाइक लान सक्नुहुनेछ त। सो अलराइट, अब एकचोटि यसको इन्जिनको बारेमा कुरा गरौँ। फर्स्ट अफ अल कम्पनीले तपाईँलाई चाहिँ यसमा निकै राम्रो तपाईँलाई चाहिँ सिङ्गल सिलिन्डर 4 स्ट्रोक 2 बल्बवाला BS6 FI अनि एयरकुल इन्जिन दिएको छ। र अर्को नयाँ के छ भन्दाखेरि आजकल मोस्ट अफ the बाइकहरूमा चाहिँ तपाईँले किक स्टार्ट देख्नुहुन्न होइन। सो यहाँ चाहिँ तपाईँलाई किक पनि दिएको छ, ठिक छ, एउटा राम्रो फेसिलिटी। अनि त्यसपछि एउटा यहाँ अलिक ठुलै तपाईँलाई लेग गार्ड पनि होइन, इन्जिन गार्ड पनि दिएको छ, that's really कुल है त। र इन्जिन चाहिँ तपाईँको फुल ब्ल्याक कलरमा आएको छ है त। सो यताबाट हेर्नुहोस्, बाइकको लुक्स चाहिँ एकदम गजबको छ है, अलिकति युनिक सार्प एङ्गुलर लुक्स आएको छ होइन। सो N1 सिरिजमा चाहिँ तपाईँको होइन सबैभन्दा कान्छो बाइक भन्दा नि भयो है त। र यो चाहिँ हाम्रो एयरकुल इन्जिन है त। र इन्जिनले प्रड्युस गर्ने पावरको कुरा गर्नुपर्दा एक्चुअल इन्जिन साइज चाहिँ यसमा तपाईँको 124.59 सिसीको हुनेवाला छ, जसले तपाईँलाई 12 PS को पावर, यो चाहिँ 125 सिसीको सेगमेन्टमै सबैभन्दा धेरै पावर यसले चाहिँ निकालेर दिन्छ है तपाईँलाई, that's really nice. त्यसपछि यसले तपाईँलाई 11 न्युटन मिटरको टर्क दिने छ र कम्पनीले तपाईँलाई यसमा 5 स्पिडको गियरबक्स दिन्छ। र हाम्रो बाइकको टप स्पिड भन्यो भने तपाईँको चाहिँ अराउन्ड लाइक तपाईँले आरामसँग 100 ओभर चाहिँ बाइक चाहिँ चलाउन सक्नुहुन्छ। र बाइक यो बाइक चाहिँ तपाईँको 0 to 60 जना चाहिँ तपाईँको मैले नेटमा यताउता चेक गर्दाखेरि चाहिँ जस्ट 5.26 सेकेन्ड लाग्दो रहेछ है। त्यसपछि यसलाई 0 to 100 पुग्न चाहिँ तपाईँको लगभग लगभग 18 सेकेन्ड लाग्दो रहेछ है त। हुन त यो बजाजको तर्फबाट आएको अफिसियल नम्बर होइन टाइम है, बट मैले नेटमा चेक गर्दाखेरि त्यो चाहिँ भ्याएको थिएँ है त। सो भनेपछि यो चाहिँ हाम्रो बाइक चाहिँ 125 सिसीमा निकै नै फास्टेस्ट बाइक हुनेवाला छ है त। र एकचोटि अब यसको सिट हाइट पनि हेर्नुहोस् होइन, तपाईँलाई चाहिँ कम्पनीले चाहिँ निकै लामो है लङ सिट दिएको छ कि तपाईँको पिलियनको लागि राइडरको लागि चाहिँ एकदम कम्फर्टेबल सिटिङ हुनेवाला छ। कुसन पनि हेर्नुहोस् राम्रो छ है, त्यसमा यहाँ पल्सरको लोगो दिएको छ। र एउटा कुरा यहाँ नोटिस गर्नुहोस् होइन, यो तपाईँको सिट चाहिँ एकदम लङ दिएको रहेछ कि यहाँ चाहिँ, जसले गर्दा राइडरलाई पनि अब एकदमै कम्फर्टेबल हुनेवाला छ है। र बाइद यसको सिट हाइट चाहिँ तपाईँको 795 एमएमको हुनेवाला छ। र तपाईँको हाइट यदि अराउन्ड लाइक 5'5" 5'4" छ भने I think तपाईँले चाहिँ मजासँग यो बाइक चलाउन सक्नुहुन्छ त। र यो बाइकको सबैभन्दा बेस्ट के लाग्यो भन्दाखेरि मलाई चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ यसमा चाहिँ तपाईँले कम्पनीले बजाजको अहिलेसम्मको बाइकहरूमा नभएको सबैभन्दा धेरै ग्राउन्ड क्लियरेन्स दिएको छ र I think 198 mm, almost like 200 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स दिएको छ कि, हेर्नुहोस् है। सो अब चाहिँ तपाईँले यो बाइकलाई चाहिँ जस्तो सुकै खाल्टाखुल्टीहरूमा हाल्नुहोस्, अफरोडिङमा हाल्नुहोस् होइन, तपाईँलाई चाहिँ कुनै पनि इस्यु हुनेवाला छैन है। र बाइ the तपाईँले चाहिँ 125 सिसीमा नि बजाजले चाहिँ तपाईँलाई अन्डरबेली एक्जस्ट दिएको छ होइन, that's really nice है त। र अन्डरबेली एक्जस्ट भए तापनि यसको समहाउ ग्राउन्ड क्लियरेन्स निकै राम्रो छ। र यो अन्डरबेली एक्जस्टले गर्दा बाइकको यो साइडबाट हेर्नुहोस् लुक्स चाहिँ एकदम नेट एन्ड क्लिन आएको छ है। त्यहीमाथि यो पर्पल कलर होइन, यहाँ जुन यो ब्याजिङहरू दिएको छ येल्लो येल्लो स्टिकर ग्राफिक्स है, बाइक चाहिँ दामी देखिन्थ्यो है। सो नाइस छ। यो तपाईँको अक्सिजन सेन्सरहरू दिएको छ, यहाँ देख्नुभयो होला। र बाइ the यो चाहिँ I think जहाँसम्म मलाई लाग्छ यो OBD2 वाला है, किनकि तपाईँको यहाँ अक्सिजन सेन्सर एउटा र दुईवटा दिएको छ। यो तपाईँको क्याटलग कन्भर्टर भइहाल्यो है। र OBD2 भनेपछि यो बाइकको चाहिँ स्मुथ इन्जिन झन् राम्रो हुनेवाला छ है त। र BS6 FI engine हो, that's really nice है त। र अब यसको ओभरअल वेटको कुरा गरौँ। हाम्रो बाइकको ओभरअल वेट भनेको चाहिँ तपाईँको 125 केजी छ है। बाइक चाहिँ एकदम लाइट वेट छ है। 125 सिसीको बाइक हो, 125 केजी नै यसको ओभरअल वेट हुने छ। र will बेसको कुरा गर्ने भने यसको चाहिँ तपाईँको 1295 एमएमको will base रहेको छ है त। सो थोरै छोटो will base छ, जसले गर्दा यो बाइकको कर्नरिङहरू चाहिँ निकै नै राम्रो हुनेवाला छ है। र यताबाट हेरौँ यसको एकचोटि गियरहरू हेरौँ होइन। सो यस्तो चाहिँ हाम्रो गियर हुनेवाला छ। यहाँ हेर्नुहोस् 5 गियर आउँछ, 1 डाउन अरू माथि है। र तपाईँको यसमा side stand, central stand, side stand, cut feature सबै दिएको छ है। र यहाँ बजाजको इन्जिनमा हेऱ्यो लेग गार्डहरू है। र ग्राफिक्स चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दामी दिएको छ। यहाँ तपाईँले 3Dमा पल्सर लेखेको छ है। र बजाजको बाइक भए तापनि होइन, यो पल्सर सिरिज यति फेमस भइसक्यो कि बजाजले यहाँ बजाजको ठाउँमा चाहिँ सधैँ पल्सर नै लेख्छ है त। र ट्याङ्कको डिजाइन हेर्दाखेरि तपाईँको देख्नुहुन्छ यहाँ यस्तो सार्प इन्जिन, त्यो सार्प देखेको छ होइन। तपाईँको यहाँ E20 को सपोर्ट पनि दिएको छ। र यहाँ तपाईँले देख्नुभयो होला USB charging port पनि दिएको छ है। र यो चाहिँ I think तपाईँको मेटलको रहेको छ यो ट्याङ्की चाहिँ। र यो चाहिँ तपाईँको फाइबर बडीमा रहेको छ र दामी छ। र सिट चाहिँ एकदम गजबको है। त्यसपछि यहाँ ग्राब ह्यान्डल हेर्नुहोस्, तपाईँको प्रोपर तपाईँको मेटल बिल्ड क्वालिटीमा आउँछ, गजबको है। र तपाईँको लाइटहरू पनि सब एलइडीमा आउँछ। र साइड इन्डिकेटर चाहिँ हेलोजनमै दिँदो रहेछ, बट समथिङ युनिक सेपमा दिएको छ है। यहाँ तपाईँको नम्बर प्लेट आउँछ अनि यहाँ रिफ्लेक्टरहरू सबै आउँछ है त। र एकचोटि अब फ्रन्टमातिर हेरौँ होइन। सो फ्रन्टमा हेर्नुहोस् हाम्रो यहाँ तपाईँको नम्बर प्लेट आइहाल्यो, यहाँ तपाईँको हेलोजनमा इन्डिकेटर दिएको छ। र तपाईँको यो न्युली अपडेट भएको जुन यो एग्रेसिभ तपाईँको हेडलाइट दिएको छ, दामी है। बाइ the यो चाहिँ एलइडीमा रहेको छ है, रिफ्लेक्सन बेस एलइडी रहेको छ। र तपाईँको यो यहाँ चाहिँ टेलिस्कोप सस्पेन्सन दिन्छ, बट यहाँ चाहिँ तपाईँलाई हल्का कभर दिएको छ है, जसले गर्दा होइन यो चाहिँ फाइबरमा बनेको छ है। र जसले गर्दा यसको लुक चाहिँ निकै दामी दिएको छ है। टेलिस्कोप सस्पेन्सन आउँछ। र बाइ the यसको ट्राभलको डिस्टेन्स कुरा गर्नु भने तपाईँ हाम्रो सस्पेन्सन चाहिँ 125 एमएमको चाहिँ ट्राभल हुनेवाला चाहिँ। र तपाईँको फेन्डर हेर्नुहोस् डुअल टोन फिनिसमा आएको छ, तपाईँको साइनिङ हल्का यो ग्राफिक्समा पर्पल ग्राफिक्स आएको छ। अनि यहाँ तपाईँको म्याट ब्ल्याक आएको चाहिँ दामी छ। र हेर्नुहोस् यता आउँछ तपाईँको चाहिँ ट्युबलेस टायर हुन्छ यसमा। र यो एलोविलको डिजाइन पनि अलिकति दामी छ है, अलिकति बाइकलाई लाइट वेट राख्नको लागि एलोविल यस्तो दिएको छ। र कम्पनीले चाहिँ तपाईँलाई यसमा डिस्क ब्रेक दिएको छ, 240 एमएमको डुअल पिस्टन क्लिपर आएको छ होइन। र यसमा तपाईँलाई 80/100 सेक्सनको टायर आउँछ, 17 इन्चको एलोविल आउँछ। र बाइ the यसमा चाहिँ तपाईँलाई एबिएस चाहिँ अझै पनि इन्ट्रोड्युस गरेको छैन है। र हुन त 125 सिसीको बाइकमा एबिएसको त्यस्तो खासै जरुरी पनि नहोला। यहाँ रिफ्लेक्टर पनि दिएको छ र एमआरएफको टायर हो है त। र फ्रन्टबाट चाहिँ लुक्स चाहिँ यस्तो गजब गएको छ। सो स्पेसली यो न्यू ग्राफिक्स है अनि न्यू यो कलर चाहिँ दामी दिएको छ है त। र तपाईँको यता बडी प्यानलहरू हेर्नुहोस् है, यहाँ साइनिङ ब्ल्याक, यो चाहिँ मेटल हो क्यारे है, र यसरी फाइबरमा युज भएको छ। र यहाँ हेर्नुहोस् लेग गार्डहरू दिएको छ। र अब आउँ यसको पछाडि है त, तपाईँको यो बक्सी स्विङ आर्म दिएको छ, स्विङ आर्म नि अलिकति मोटो दिएको छ है, राम्रो लाग्यो। र पछाडि तपाईँलाई एमआरएफको टायर दिएको छ। र टायरको साइज चाहिँ 110 80 17 इन्चको एलोइल हुनेछ। र तपाईँको यसमा पनि ट्युबलेस टायर भइहाल्यो। र यसमा तपाईँले ड्रम ब्रेक दिएको छ जुन चाहिँ 130 एमएमको है, डुअल डिस्क चाहिँ छैन यसमा है। र त्यसको यसो सस्पेन्सन हेर्नुहोस्, जो कम्पनीले चाहिँ तपाईँले यसमा निकै राम्रो मोनोसक सस्पेन्सन दिएको छ रेड कलरमा, जुन चाहिँ तपाईँको एडजस्टेबल रहेको छ है। तपाईँले चाहिँ हाइट होइन डिपेन्डिङ अन your requirement हाइटलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँको डिजाइन हेर्नुहोस्, N125 लेखेको छ होइन। र यो डिजाइन चाहिँ अलिकति दामी बनाएको छ है, यहाँ अलिकति यस्तो डिजाइन दिएको छ, समथिङ न्यू है, दामी लाग्यो। र बाइ the seat चाहिँ निकै राम्रो छ है। अब तपाईँले चाहिँ प्रोपर आफ्नो फ्यामिलीहरूलाई पनि होइन यो बाइक चाहिँ राइड गर्न सक्नुहुन्छ, मम्मीहरूलाई लेडिजहरूलाई हालेर हिँड्नुहोस्, नो इस्यु। त्यसपछि यहाँ टेक्ने ठाउँ दिएको छ अनि साडी गार्डहरू पनि सबै कम्पनी फिटेड आउँछ, नाइस है। र यसको अब एकचोटि इन्स्ट्रुमेन्ट क्लस्टर पनि हेर्दैौँ होइन। सो बजाजको चाहिँ यहाँ चाबी हेर्नुहोस्, चाबी पनि राम्रो छ तपाईँको, नर्मल बेसिक चाबी आइहाल्यो। र बेस्ट भनेको चाहिँ यसमा तपाईँलाई अब चाहिँ के अरे फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ र यता तपाईँको लो फ्युलको इन्डिकेटर आउँछ है, अनि गियर पोजिसन इन्डिकेटर, तपाईँको स्पिडोमिटर आउँछ, अनि त्यसपछि यहाँ टोटल कति गुडो ओडोमिटर दिएको छ, टाइम दिएको छ, यहाँ बजाज लेखेको छ है, र तपाईँको यहाँ न्युट्रनहरू अनि इन्जिन चेक लाइटहरू यताउता इन्डिकेटर जति छ। र बेस्ट भनेको यसमा तपाईँलाई चाहिँ कम्पनीले चाहिँ के अरे ब्लुटुथ कनेक्टिभिटी पनि दिन्छ है त। सो अब चाहिँ तपाईँले मोबाइलहरू कनेक्ट गर्नुभयो भने यसमा तपाईँको कल अलर्ट, मेसेज अलर्ट सबै देखाइदिन्छ है। र एकचोटि फेरि अन गरेर ल हेर्नुहोस्, ब्ल्याक एन्ड व्हाइटहरूमा त। ल ह्यान्डल देख्न सक्नुहुन्छ तपाईँको सिङ्गल बार ह्यान्डल आउँछ है, तपाईँ ह्यान्डल एकदम दामी छ। र यता राइट साइडमा तपाईँको इन्जिन किल स्विच भइहाल्यो र यो लाइट चाहिँ यहाँ अटो अन। एउटा कुरा चाहिँ मैले यसमा नयाँ छ है, यसमा तपाईँको त्यो स्कुटरमा हुने जस्तो तपाईँको अटो कट दिएको छ कि यसमा। सो अटो कटले के गर्छ भन्दाखेरि बेसिकली तपाईँले होइन बाइक कतै चलाउँदै जानुभयो र केही समय होइन तपाईँले अलमोस्ट लाइक 6 सेकेन्ड बाइक बन्द नगरिकन रोकिनु भयो भने तपाईँको इन्जिन चाहिँ अटोमेटिक अफ हुन्छ होइन। अनि त्यसपछि तपाईँले यो जस्ट क्लच प्रेस गऱ्यो भने तपाईँको बाइक चाहिँ फेरि स्टार्ट हुन्छ कि, तपाईँले यो फेरि इग्निसन दिइरहनु पर्दैन कि। सो यसले गर्दा तपाईँको होइन पेट्रोल वेस्ट हुँदैन, माइलेज इम्प्रुभ हुन्छ है। यो चाहिँ निकै राम्रो फिचर दिएको छ। र यो साइडको यो लोड बार तपाईँको यो पनि मेटल फिनिसमा आएको छ है। सो दामी र स्कुटरमा भएको जस्तो एउटा राम्रो फिचर आएको छ है। र ह्यान्डल बार चाहिँ तपाईँको स्लाइटली माथि उठेको छ है, जसले गर्दा तपाईँको राइडिङको पोजिसन चाहिँ एकदम कम्फर्टेबल हुनेवाला छ। यहाँ तपाईँको हर्न भइहाल्यो, इन्डिकेटर लाइटहरू, यो हाई बिम लो बिमहरू। र बाई the way somehow तपाईँको यो एन सिरिजमा चाहिँ क्लच चाहिँ एकदम राम्रो हुन्छ कि मिठो, हेर्नुहोस् जस्ट वान फिङ्गरमै तपाईँको क्लच आएको छ है। र तपाईँको मिरर फिनिस यस्तो छ होइन, देख्न सक्नुहुन्छ, अलिकति स्टाइलिस छ। हर्न हेरौँ, ओ हर्न चाहिँ निकै नै लाउड छ, सिङ्गल हर्न आएको छ बट भेरी लाउड है त। र एकचोटि अब यसको एक्जस्ट पनि सुनौँ हामी है। अन्डरबेली एउटा नयाँ कुरा यसमा के छ भन्दाखेरि यसमा चाहिँ कम्पनीले तपाईँलाई चाहिँ साइलेन्ट स्टार्ट दिएको छ है। तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ खाल्टो जस्तो देखेको छ नि, यहाँ तपाईँको जुन यो इन्जिन स्टार्ट गर्ने एउटा मोटर हुन्छ नि, लाइक म तपाईँलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस्, एउटा यो गोलो गोलो मोटर छ नि, यो बिचको सेन्टर, यो मोटर चाहिँ यो हाम्रो बाइकमा चाहिँ छैन कि। यसको मतलब अब तपाईँको बाइक चाहिँ एकदम साइलेन्ट स्टार्ट हुन्छ कि। एकचोटि ट्राई गरौँ, अब इन्जिन अन गरौँ होइन, ल हेर्नुहोस् तपाईँको बाइक चाहिँ एकदम टोटल्ली साइलेन्ट स्टार्ट हुन्छ कि। हेर्नु है, फेरि याद गर्नु है, त्यो अरूको जस्तो त्यो सुरुमा खासा खासा हुन्छ नि, लाइक यसमा एकचोटि स्टार्ट गरेर देखाइदिन्छु। यो चाहिँ हाम्रो N250 है। र यो स्टार्ट गर्दाखेरि सुरुमा हेर्नुहोस् यसको अलि इन्जिनबाट चाहिँ आवाज आउँछ है। सो यसमा चाहिँ अलिकति सुरुमा डिफ्रेन्ट आवाज आउँछ है, अलिकति होइन त्यो एउटा हुन्छ नि ह्या गरेर जस्तो इन्जिन आउँछ, बट यसमा चाहिँ तपाईँको एकदम साइलेन्ट स्टार्ट हुन्छ। हेर्नु है, जस्ट अब हेर्नु है, ल डाइरेक्ट स्टार्ट हुन्छ कि है, साइलेन्ट। र अन्डरबेली एक्जस्ट आएको छ, साउन्ड सुनौँ। ओ इन्जिन चाहिँ एकदम स्मुथ छ, रिफाइन छ है। र I don't know मैले भाइब्रेसनहरू चाहिँ कति पनि फिल गरेन है त्यो थ्रटल दिँदा पनि है त। सो बेस्ट अब 125 सिसीमा होइन, सो 125 सिसीमा यदि तपाईँ बाइक लिने हो भने चाहिँ मार्केटमा एउटा नयाँ बाइक आइसक्यो N125 है 125। र तपाईँ एकचोटि चाहिँ यो बाइक अवश्य टेस्ट राइड लिनु होला है त। सो बाइक हेर्दाखेरि लुक्स हेर्न सक्नुहुन्छ, नो डाउट एकदम युनिक डिजाइन आएको छ होइन। तपाईँको यताबाट हेर्नुहोस् एकदम सार्प हेर्दाखेरि लामो जस्तो है। र 125 सिसीको बाइक भए तापनि होइन यो बाइक चाहिँ तपाईँलाई सानो चाहिँ फिल हुँदैन है, अलिकति ठुलै फिल हुन्छ है त। र स्पेसली यो फ्रन्टबाट हेर्नुहोस् निकै नै एग्रेसिभ डिजाइन रहेको छ है त। र प्राइस पनि ठिक छ, तपाईँको 2,97,900 रहेको छ। र आफ्टर डिस्काउन्ट तपाईँलाई झन् सस्तो पर्छ है त। तपाईँले हाम्रो यो एनके मोटर्समा आएर यो वैशाखभित्र लिनुभयो भने तपाईँले 8,000देखि 1 लाखसम्म डिस्काउन्ट पनि हुनसक्छ है त। र अब यो बाइकको बेस मलाई मन परेको के भन्दाखेरि तपाईँलाई BS6 FI engine दिएको छ होइन, तपाईँको पावरफुल तपाईँलाई एलइडी होइन प्रोजेक्टर हेडलाइटहरू दिएको छ, ए सरी प्रोजेक्टर होइन रिफ्लेक्टर बेस एलइडी हेडलाइटहरू दिएको छ होइन, डिजिटल मिटर ब्लुटुथ कनेक्टिभिटीहरू भइहाल्यो। र नयाँ के छ यसमा तपाईँ भन्दा यसमा चाहिँ तपाईँको साइलेन्ट स्टार्ट मोटर दिएको छ होइन, तपाईँको बाइक चाहिँ अब आरामसँग एकदम साइलेन्ट तरिकाले स्टार्ट हुन्छ। र त्यसपछि अर्को भनेको यसमा चाहिँ तपाईँलाई निकै नै मिठो तपाईँलाई नर्मल भनौँ न सजिलो हुने गरी स्लिपर क्लच दिएको छ। र त्यसपछि यसमा चाहिँ तपाईँलाई अटो स्टार्ट फङ्सन पनि दिएको छ है, जसले गर्दा तपाईँको माइलेज इम्प्रुभ हुन झन् मद्दत गर्छ, प्लस फ्युल ट्याङ्की आउँछ। र बाई the way यसमा चाहिँ तपाईँको मैले भन्न बिर्सेँ क्या है, 9.5 लिटरको फ्युल ट्याङ्की आउँछ है, 9.5 लिटर यसमा तपाईँले रिफिल गर्न सक्नुहुन्छ। र कम्पनी अनुसार होइन यसको माइलेज चाहिँ 60 भनेको छ है, निकै गजबको, बट रियल लाइफमा तपाईँलाई अराउन्ड लाइक 55को माइलेज चाहिँ अवश्य दिनेछ है। सो 60को माइलेज चाहिँ कम्पनीले क्लेम गरेको छ है। सो अब माइलेज भन्ने कुरा त डिपेन्डिङ अन राइडिङ स्टाइलमा पनि अलिकति डिफ्रेन्ट भइहाल्यो है त। सो अहिले साथीहरू यो चाहिँ हाम्रो बजाजको नयाँ अपडेट भएर आएको अपडेट भइरहेको भनौँ कि अथवा नयाँ लन्च भनौँ होइन, N125 होइन। सो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। र आफ्टर वाचिङ this video होइन, रिगार्डिङ this bike तपाईँलाई कुनै पनि क्वेसन सोध्नु छ अथवा बाई गर्नु छ भने चाहिँ तपाईँले हाम्रो यो एनके मोटर्समा आउन सक्नुहुन्छ, हाम्रो बजाजको सोरुम होइन। यहाँ चाहिँ तपाईँले बजाजको सम्पूर्ण बाइकहरू होइन एभाइलेबल छ हामीसँग है त। सो अलरेडी साथीहरू, once again thank you so much for watching। आजको लागि यति। यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा लिन चाहे। Bye bye.